नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। मुख्यमन्त्री भएदेखि निकै दबाव खेप्दै आउनुभएका सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले आज प्रदेशसभा बैठक मार्फत मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। एमाले र कंग्रेसले बैठकमा सहभागी नहुने बताएपछि बैठक चल्ने वा नचल्ने भन्ने अन्यलताका बीच पनि प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उहाँले पदबाट राजीनामा दिनुभएको हो। भने लुम्बिनी प्रदेशमा बिना विभागीय मन्त्री बनेका 8 जना मन्त्रीहरूको जिम्मेवारी तोकिएको प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्, तर सुरुमा प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा आज मुख्यमन्त्री पदबाट राजीनामा, मत पाउने सम्भावना नदेखिएको भन्दै राजीनामाको घोषणा। लुम्बिनी प्रदेशमा बिना विभागीय मन्त्री बनेका 8 जना मन्त्रीहरूलाई जिम्मेवारी प्रदान। कांग्रेसका धनेन्द्र कार्कीलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मा। कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशीद्वारा चौथो प्रदेश प्रमुखका रूपमा कार्यभार ग्रहण। सबै पक्षसँग सहकार्य गरी अघि बढ्ने प्रदेश प्रमुखको भनाई। भारतको केरलामा ठूलो वर्षापछि आएको पहिरोमा ज्यान गुमाउनेको संख्या 178 जना पुग्यो। पहिरोमा केही व्यक्तिहरू अझै बेपत्ता। र कावाबीच भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको दोस्रो जित। नेपाली टोलीले घरेलु टोली भुटानलाई 2-0 को सेटले हरायो। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले राजीनामा दिनुभएको छ। आज प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री सोडारीले विश्वासको मत पाउने सम्भावना नदेखिएको भन्दै राजीनामा घोषणा गर्नुभएको हो। 6 वैशाखमा एमाले, माओवादी, एकीकृत समाजवादी र स्वतन्त्र प्रदेशसभा सदस्य डाक्टर ताराप्रसाद जोशीको समर्थनमा मुख्यमन्त्री बनेका सोडारी 20 असारमा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा पर्नुभएको थियो। संविधानको धारा 168 को उपधारा 920 बमोजिम मुख्यमन्त्री नियुक्त भएका सोडारीले अल्पमतमा परेको 30औं दिनमा राजीनामा दिनुभएको हो। लुम्बिनी प्रदेशमा बिना विभागीय मन्त्री बनेका 8 जना मन्त्रीहरूको जिम्मेवारी तोकिएको छ। मन्त्रीमा नियुक्त भएको 10 दिनपछि मन्त्रीहरूको जिम्मेवारी तोकिएको हो। मुख्यमन्त्री सहित एमालेबाट 5 र कंग्रेसबाट 4 मन्त्रीले श्रावण 9 गते शपथ लिनुभएको थियो। मुख्यमन्त्री चेतनारायण आचार्यले आज नै कार्य विभाजनसँगै सरकारलाई पूर्णता दिन खोजे पनि कांग्रेसभित्रको आन्तरिक विवाद अझै समाधान हुन नसक्दा सरकारलाई पूर्णता दिन समस्या भएको छ। एमालेका मुख्यमन्त्री चेतनारायण आचार्य र कांग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरीसँग आज बुटोलमा बसेर मन्त्रालयको जिम्मेवारी टुङ्गो लगाउनु भएको हो। सहमति अनुसार कांग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्रीमा गुल्मीका धनेन्द्र कार्की, सहरी विकास तथा खानेपानी मन्त्रीमा प्युठानका सरोज थापा, वन तथा वातावरणमा बाँकेका बादशाह कुर्मी, उद्योग पर्यटन तथा यातायात मन्त्रीमा दाङका प्रचण्ड विक्रम नेउपानेले जिम्मेवारी प्राप्त गर्नुभएको छ। कांग्रेसले एक मन्त्री पठाउन बाँकी रहेको छ। एमालेबाट भौतिक पूर्वाधार विकास मन्त्रीमा रूपन्देहीका भूमेश्वर ढकाल, कृषि तथा भूमि व्यवस्था मन्त्रीमा गुल्मीका दिनेश पन्थी, स्वास्थ्य मन्त्रीमा पाल्पाका खेम सारू र ऊर्जा जलस्रोत र सिंचाई मन्त्रीमा दाङकी सीता शर्मा चौधरीले जिम्मेवारी पाएको मन्त्री भूमेश्वर ढकालले जानकारी दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालय, सामाजिक विकास मन्त्रालय र महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री आफैले राख्नुभएको छ। कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशीले चौथो प्रदेश प्रमुखका रूपमा कार्यभार सम्हाल्नु भएको छ। हिजो मात्रै राष्ट्रपतिबाट शपथ लिएर सुर्खेत आउनुभएका प्रदेश प्रमुख जोशीले प्रदेश प्रमुखको कार्यालयले आयोजना गरेको विशेष कार्यक्रमका पद बहाली गर्नुभएको हो। यही श्रावण 14 गतेको मन्त्रीपरिषद बैठकले उहाँलाई प्रदेश प्रमुखमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। कार्यभार सम्हालेपछि प्रदेश प्रमुख जोशीले सबै पक्षसँग सहकार्य गरी अघि बढ्ने बताउनु भएको छ। पदभार ग्रहण कार्यक्रममा मुख्यमन्त्री यमलाल कडेल, सभामुख नन्दा गुरुङ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा कर्णाली प्रदेशका प्रमुख सचिव चुडामणि पौडेलले प्रदेश प्रमुख जोशीलाई कर्णाली प्रदेशको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। यसैबीच कर्णाली प्रदेशमा नेपाली कंग्रेसबाट सिफारिस मन्त्रीहरूको शपथ ग्रहण आज नहुने भएको छ। कांग्रेसले बिहान 11 बजे नै मुख्यमन्त्री यमलाल कडेललाई मन्त्रीको नाम बुझाइसकेको थियो। कंग्रेसले आर्थिक मामिला तथा योजना मन्त्रीमा राजीव विक्रम शाह, सामाजिक विकासमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरणमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा विजया बुढाको नाम दिइएको थियो। प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव भीमराज थानीले मन्त्रीको शपथका लागि मुख्यमन्त्रीबाट अहिलेसम्म कुनै पत्र नआएको शपथ ग्रहण रोकिएको जानकारी दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार नियमिततर्फ 52.91% विद्यार्थी ग्रेडेड अर्थात् उत्तीर्ण भएका छन्। यस्तै नन ग्रेड अर्थात् अनुत्तीर्ण हुने विद्यार्थीको संख्या 47.09% रहेको छ। यस वर्ष कक्षा 12 को परीक्षामा नियमिततर्फ सहभागी 3,90,868 विद्यार्थीमध्ये 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका हुन्। यसैगरी ग्रेड वृद्धितर्फ 2078-79 का 28.26% र 2076-77 का 62.05% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। गएको वैशाख 14 गतेदेखि सुरु भएको परीक्षामा जम्मा 4,91,497 जना विद्यार्थी सहभागी थिए। अघिल्लो वर्षको परीक्षामा 2079 सालमा 51.91% विद्यार्थीहरू उत्तीर्ण भएका थिए। समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले राष्ट्रिय परिचय पत्रलाई विभिन्न सेवा सुविधा लिनका लागि पनि अनिवार्य गर्न थालेपछि पछिल्लो समयमा बाँकेमा राष्ट्रिय परिचय पत्र रजिस्ट्रेसन गराउनेहरू बढेका छन्। जिल्ला प्रशासन कार्यालय बाँकेले दिएको जानकारी अनुसार जिल्लामा अहिलेसम्म 2,66,751 जनाले राष्ट्रिय परिचय पत्रका लागि रजिस्ट्रेसन गराएका छन्। तीमध्ये 54,333 जनाले जिल्ला प्रशासन कार्यालयमै पुगेर परिचय पत्रका लागि रजिस्ट्रेसन गराएको र अन्यले विभिन्न वडाहरूमा रजिस्ट्रेसन गराएको बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताउनुभयो। उहाँले परिचय पत्रका लागि रजिस्ट्रेसन गराएर नम्बर लिएर जाने धेरै भए पनि परिचय पत्रको कार्ड लिन आउने भने निकै कम संख्यामा रहेको बताउनुभयो। बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जोरा सिंह माझीले विभागको निर्देशन अनुसार अहिले प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्रको कार्ड वितरण स्थगन गरिएको बताउनुभयो। दाङमा महिलाको सशक्तिकरण गरेर कृषि उद्यममा जोड्न थालिएको छ। स्थानीय तहमा किसानलाई लक्षित गरेर साझेदारी परियोजना कार्यान्वयन गरिएपछि महिला सशक्तिकरण र उद्यमशीलतामा विकास भएको छ।
दाङ गढवा गाउँपालिका 5 धर्मपुर निवासी सिर्जना चौधरीसँग धितो राख्ने जग्गा जमिन छैन। बैंकले धितो नपाएको खण्डमा लगानी नगर्ने भएकाले समस्या पर्ने गरेको किसानहरूको गुनासो छ। धर्मपुरमा उद्यमी महिला उपहार समूह गठन गरेर यस्तै सवालहरूमा महिला सशक्तिकरण र उद्यमशीलताको विषयमा छलफल गर्ने गरिएको हो। महिलाहरू समूहमा बसेर ज्ञान उनका कुराहरू पनि सिक्ने गरेका छन्। एकअर्कालाई दुःख पर्दा समेत उपहार दिने गरिएको छ।
आफूमा भएको सिप, ज्ञान अथवा केही चिज आफ्नो स्वच्छ मनले दिएको चिजलाई उपहार प्रदान भनिँदो रहेछ र त्यो दिएको कुरालाई पछि गएर फिर्ता नलिने गरी आफ्नो हृदयले दिएकोलाई उपहार प्रदान भनिँदो रहेछ भनेर मैले बुझेँ।
गढवामा कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजना लागू भएपछि साना किसान र उद्यमशीलताको विषयले प्राथमिकता पाएको छ। यो परियोजनाले कृषि र पशु विकासको क्षेत्रमा किसानहरूमा उद्यमशीलताको चेत विकास गर्न सफल भएको गाउँपालिकाका अध्यक्ष एम नारायण पोखरेलले बताउनुभयो।
हिजोसम्म जुन निर्वाहमुखी उत्पादन थियो कृषि र पशुपालनको क्षेत्रमा, यो परियोजनाले व्यावसायिक बन्नपर्छ, उद्यमी बन्नपर्छ भन्ने त्यो खालको चेतको चाहिँ विकास गराएको छ हैन। अब हामी काम चलाउ खालको आफूलाई घरमा मात्रै प्रयोग गर्ने उत्पादनले हामी चाहिँ अब अगाडि बढ्न सक्दैनौँ, हाम्रो आर्थिक समृद्धि हुन सक्दैन।
साना किसानले सहज रूपमा लगानी पाउँदैनन्, धितो नहुँदा पनि समस्या छ। अर्काको जग्गा जोतेर खेतीपाती गर्ने किसानलाई लक्षित गरेर सरकारले कार्यक्रम बनाउनु पर्ने देखिएको छ। गाउँपालिकाका उपाध्यक्ष शारदा चौधरीले किसानमा गरेको लगानी कहिल्यै खेर नजाने बताउनुहुन्छ।
यिनीहरूसँग ढिँडो राख्ने जग्गा छैन र यहाँहरूसँग 10 लाखको आवश्यकता छैन। यहाँहरूलाई त थोरै रकम भए पनि आफ्नो व्यवसाय गर्न सक्ने। यहाँहरू भन्नुहुन्छ भने सायद लाग्छ मलाई कोरोना कालमा सबैजना घरभित्र लुकेका थिए, तर यी सिर्जना चौधरी र यहाँको टिम घरै गएर तरकारी बेचेर आउँथ्यो। यिनीहरू कोरोनासँग लडेर पनि यिनीहरू व्यवसाय गरेका हुन्। यस्ता किसिमका महिलाहरू यहाँ छन् सर, यिनीहरूलाई हामीले स्वागत गर्नुपर्छ।
कृषि तथा पशु विकासमा आधारित साना किसान तथा युवा उद्यमशीलता साझेदारी परियोजनाको अनुगमन समेत गरिएको छ। अन्तर्राष्ट्रिय कृषि विकास कोष साउथ एसियाका प्रमुख श्याम खड्काको नेतृत्वमा रहेको एक प्रतिनिधि मण्डलले अवलोकन गर्दै किसानको हौसला बढाएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
रूपन्देही स्थित बुटवल फुलबारीलाई थप पूर्वाधारयुक्त बनाउँदै लगिएको छ। प्राय युवा पुस्ता केन्द्रित संरचना बनाउने होड चलिरहेको भए पनि अब बन्ने नयाँ संरचना ज्येष्ठ नागरिक मैत्री बनाइने तयारी पनि थालिएको छ।
लुम्बिनी प्रदेशकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकसित हुँदै गएको रूपन्देही जिल्लाको बुटवलमा अवस्थित बुटवल फुलबारीलाई थप पूर्वाधारयुक्त बनाउँदै लगिएको छ। प्राय युवा पुस्ता मैत्री केन्द्रित पूर्वाधार बनाउने होड चलिरहेको बखत यहाँको फुलबारीमा भने पाका पुस्ता मैत्री सन्चो बिसन्चो विश्राम स्थल निर्माण गरिएको हो। पछिल्लो समय युवा पुस्ताको बढ्दो वैदेशिक रोजगारीको पलायनका कारण घरमा रहेका बुवा आमाको मन भुलाउने चौतारीको रूपमा बुटवलको फुलबारीलाई विकसित बनाउन वृद्ध वृद्धा लक्षित संरचनाको निर्माणमा मणिमुकुन्द सेन उद्यान विकास समितिले जोड दिएको समितिका अध्यक्ष माधव नेपालले बताउनुभयो।
वैदेशिक रोजगारमा जाने प्रचलन चाहिँ असाध्यै बढी भइरहेको र घरमा केवल बुढाबुढी मात्रै रहने वृद्ध वृद्धाहरूलाई यो फुलबारी प्रवेशमा चाहिँ निःशुल्क प्रवेशको व्यवस्था गर्ने र यो सन्चो बिसन्चो केन्द्रमा आएर चाहिँ उहाँहरू बस्ने।
पछिल्लो समय भारतीय र बाह्य जिल्लाका पर्यटकदेखि आन्तरिक पर्यटकको प्रमुख रोजाइको केन्द्र बनेको यस उद्यानलाई समय सापेक्ष सबै उमेर समूहको केन्द्रको रूपमा विकास गर्न र समाजका पाका अभिभावकको अनुभव आदान प्रदानको लागि यस विश्राम स्थल उपयोगी बन्ने अपेक्षा गरिएको उद्यानका प्रमुख प्रशासकीय अधिकृत अनन्त सिलवालले बताउनुभयो।
पहाडतिर हुने गरेका पुराना समयका पाटीपौवाहरूकै स्वरूपमा यो सन्चो बिसन्चो केन्द्र निर्माण गर्न लागि छ। वृद्ध बुवा आमाहरू अरू विभिन्न खालका व्यक्तित्वहरू आएर यो धार्मिक ढङ्गले शिव मन्दिरमा पूजा अर्चना गर्नुहुन्छ। सँगसँगै यो सन्चो बिसन्चो केन्द्रमा आएर आराम गर्ने, गफ गर्ने, आफ्ना भलाकुसारी गर्ने।
बुटवलको तिनाउ नदी किनारमाथि अवस्थित यस पार्कलाई समग्र बुटवलकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने रणनीतिका साथ बुटवल उपमहानगरपालिकाले ध्यान दिएको छ। घरको कोठामा गुम्सिएर बस्न बाध्य समाजका अग्रज बुवा आमालाई यस विश्राम स्थल अनुभव आदान प्रदानका लागि प्रभावकारी हुने र उहाँहरूको सहजताका लागि थप पूर्वाधार निर्माणमा बुटवल उपमहानगरपालिकाले सहयोग गर्ने नगर प्रमुख खेलराज पाण्डेको भनाइ छ।
विकासमा र चाहिँ यहाँको संरक्षणमा नगरपालिकाको निरन्तर साथ रहनेछ र अरू पार्कहरूमा पनि नगरपालिकाको पूर्ण साथ रहनेछ।
समूहको व्यक्ति मैत्री पूर्वाधार निर्माणले समाजका पाका पुस्ताको समेत ध्यान केन्द्रित गरेको छ। यसले पर्यटकीय गन्तव्यमा पाका पुस्ताको समान सहभागिता र अनुभव पोख्न समेत टेवा पुर्याएको देखिन्छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।
स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित भएर आएसँगै ग्रामीण बस्तीहरूमा रहेका पर्यटकीय क्षेत्रको संरक्षणमा चासो दिएको पाइन्छ। पर्यटकीय क्षेत्रको पूर्वाधार निर्माणसँगै प्रचार प्रसारको काम पनि स्थानीय तहले गर्दै आएका छन्। आज हामीले ओझेलमा परेका पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न के गर्नु पर्ला भनेर रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अहिले हेर्दाखेरि हिल पार्क, त्यस्तै गरी चाहिँ हाम्रो फुलबारीको पार्क, शुद्धोधनको चाहिँ सियाबार पार्क, त्यस्तै गरी चाहिँ मानपगडीको चाहिँ चिल्ड्रेन पार्क लगायतका ठाउँहरूमा मान्छेहरूको आवागमन बढिरहेको छ। स्थानीय तहले सामान्य रूपमा यसलाई व्यवस्थित गर्न खोजे तापनि यो मात्रै पर्याप्त छैन। अझै प्रदेश सरकार, केन्द्रीय सरकारले यसलाई महत्त्वपूर्ण योजनाका साथ दीर्घकालीन रूपमा अगाडि बढाउँदाखेरि यहाँका मान्छेहरूको जनजीवन, यहाँको वातावरण, यहाँको सभ्यता विश्व स्तरमा यसले पुर्याउन सक्छ।
यो पर्यटन क्षेत्रको एउटा पार्ट यो उद्यानहरू, पार्कहरू चाहिँ हो। यसमध्ये बुटवलमा रहेका पार्कहरू पनि अहिले निजी क्षेत्र तथा चाहिँ सङ्घ संस्थाले चाहिँ पार्कहरूको चाहिँ यसको विकास र प्रवर्धनको लागि लागिरहेको हामीले बुझेका छौँ र सरकारको तर्फबाट यी पार्कहरूको लागि चाहिँ प्रवर्धन गर्नुको लागि एक खालको बजेटहरूको व्यवस्थापन गर्नुपर्छ र यसको चाहिँ बृहत्तर रूपमा चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ जरुरी देखिएछ।
पार्कको सन्दर्भमा धेरै ठाउँमा चाहिँ पार्कहरू बने, पार्कहरू उच्च स्तरका पनि बनेका छन्, पार्कहरू सामान्य पनि छन्, मध्यम खालका पनि छन्। तर के भने यी पार्कहरूलाई चाहिँ अलि व्यवस्थित रूपले परिचालन गर्नको निम्ति र यसको चाहिँ उपयोगिता चाहिँ आउने गरी यो पार्कहरू चाहिँ निर्माण गर्नुपर्छ, बनाउनुपर्छ। एकपटक चाहिँ गइसकेपछि फेरि त्यहाँ जान पाए हुन्थ्यो, फेरि त्यसलाई हेर्न पाए हुन्थ्यो भन्ने खालको जो बाहिरबाट आउने पर्यटकहरू हुन् उनीहरूले पनि त्यो पार्कलाई चाहिँ सम्झिरहने खालको, फेरि घुम्न आउँदाखेरि त्यहाँ जामजाम हुने खालको, त्यस्तो खालको चाहिँ पार्क चाहिँ निर्माण गर्नुपर्छ।
अब हाम्रो यो प्रदेश स्तरीय अथवा नगर स्तरीय स्थानीय निकायले पनि पर्यटकीय स्थललाई विशेष गरी ध्यान दिनुपर्छ र सङ्घीय प्रदेशको बाह्य पर्यटक आउने क्रममा पनि पर्यटक स्थललाई अलि व्यवस्थित सुव्यवस्थित गर्दै लगेर जानुपर्छ। मैले त त्यसमा राम्रो बनाउनु पऱ्यो कि हरियाली बनाउनु पऱ्यो। मान्छे एकचोटि त्यो पर्यटक स्थलमा गइसकेपछि फेरि पनि होइन यो त यस्तो रमणीय स्थल छ त्यहाँ जाउँ भनेर अनि सबैलाई उत्साहित गर्ने, प्रोत्साहित गरेर फेरि पनि जाने मनस्थिति बनाउने चाहिँ एउटा माहौल खडा गरिदिनु पऱ्यो पर्यटक स्थललाई।
प्रबन्धनको लागि स्थानीय रूपमा अथवा प्रदेशमा सङ्घमा भइरहेका छन्, त्यसलाई व्यवस्थित तरिकाले बनाएर अझै धेरै पर्यटकहरू यहाँ व्यवस्थित तरिकाले आएर बस्ने स्थल सहितको बनाउन।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। अब अन्तर्राष्ट्रिय समाचार।
भारतको केरला प्रदेशको वायनाडमा ठूलो वर्षापछि पहिरो जाँदा ज्यान गुमाउनेको संख्या 178 जना पुगेको छ। यस्तै पहिरोमा परी केही व्यक्तिहरू अझै हराइरहेका छन्। पहिरोमा परी ज्यान गुमाउनेमा 81 जना पुरुष, 71 जना महिला र 26 जना बालबालिका रहेका छन्। वायनाडमा पहिरो गएपछि उद्धार टोलीले 88वटा राहत शिविर स्थापना गरेर 8600 जनाभन्दा धेरै व्यक्तिहरूलाई राखेको छ। पहिरोका कारण वायनाडको चुरामाला, मुन्डाकै जस्ता क्षेत्र धेरै प्रभावित भएको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। आज सुनको भाव 500 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,49,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 1,49,400 रुपियाँ थियो। यसअघि सुनको भाव यही श्रावण 2 गते अहिलेसम्मकै उच्च तोलाको 1,49,800 रुपियाँसम्म पुगेको थियो। आज चाँदीको भाव भने 5 रुपियाँले घटेर तोलाको 1,795 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। भुटानको थिम्पूमा चलिरहेको काबा बीच भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीले लगातार दोस्रो जित निकालेको छ। थिम्पूको राष्ट्रिय रङ्गशालामा आज भएको खेलमा नेपाली महिला टोलीले घरेलु टोली भुटानलाई 2-0 को सेटमा हराएको हो। कमला पुन र मनिषा चौधरीको नेपाली जोडीले भुटानी जोडी लेकेन र डेछेनलाई 21-5 र 21-4 ले पराजित गरेको छ। महिलातर्फ पहिलो खेलमा नेपालले उज्बेकिस्तानलाई 21-17 र 21-15 ले हराएको थियो। यस्तै पुरुषतर्फ बिहान भएको खेलमा नेपालले भुटानको बी टिमलाई हराएर पहिलो जित निकाल्यो। मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडीले दुवै सेट 21-14 ले आफ्नो पक्षमा पारेको हो। अब मौसम समाचार। हाल देशभर आंशिकदेखि साधारणतया बदली रही गण्डकी प्रदेशको थोरै स्थानहरू साथै कोशी र बागमती प्रदेशको एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रही कोशी, मधेस र बागमती प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीद्वारा आज मुख्यमन्त्री पदबाट राजीनामा मत पाउने सम्भावना नदेखिएको भन्दै राजीनामाको घोषणा। लुम्बिनी प्रदेशमा बिना विभागीय मन्त्री बनेका 8 जनालाई जिम्मेवारी प्रदान। काङ्ग्रेसका धनेन्द्र कार्कीलाई आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मा। कर्णाली प्रदेश प्रमुख यज्ञराज जोशीद्वारा चौथो प्रदेश प्रमुखका रूपमा कार्यभार ग्रहण। सबै पक्षसँग सहकार्य गरी अघि बढ्ने प्रदेश प्रमुखको भनाई। भारतको केरलामा ठूलो वर्षापछि आएको पहिरोमा ज्यान गुमाउनेको संख्या 178 जना पुग्यो। पहिरोमा केही व्यक्तिहरू अझै बेपत्ता। र कावा बीच भलिबल च्याम्पियनसिपमा नेपाली महिला टोलीको दोस्रो जित। नेपाली टोलीले घरेलु टोली भुटानलाई 2-0 को सेटले हरायो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।